कमरेडहरू छन्, कमरेडहरू छैनन्। यो कमरेडहरू छन्, कमरेडहरू छैनन् शीर्षकको कविता म आज बुझ वाचन गर्न गइरहेको छु। उहिल्यै उहिल्यै कमरेडहरू खोज्न गाउँमा जानु पर्थ्यो। उहिल्यै उहिल्यै कमरेडहरू खोज्न गाउँमा जानु पर्थ्यो। गाउँको पनि एकान्त ठाउँ। अलि पछि कमरेडहरू गाउँभरि भए। अलि पछि कमरेडहरू गाउँभरि भए। गाउँमा अटेस मटेस भएपछि कमरेडहरूको मन पनि र सम्प्रदाय पनि कमरेडहरू सहरतिर छिरे। अफसोस, सहर कब्जा गर्न भनेर हिँडेका कमरेडहरूलाई सहरले कब्जा गर्यो। अहिले कमरेडहरू सहरभरि छन्। अहिले कमरेडहरू सहरभरि छन्। सहरका पनि नदी किनारका बस्तीहरूमा होइन, भव्य भव्य दरबारमा छन्। नदी किनारका बस्तीहरूमा त कमरेडहरूलाई गाली गर्ने मानिसहरू छन्। तपाईँ शीतल निवास हेर्नुहोस्, तपाईँ शीतल निवास जानुहोस्, त्यहाँ कमरेडकी पनि कमरेड हुनुहुन्छ। तपाईँ होइसिन्छ पनि भन्न सक्नुहुन्छ। उहाँ राष्ट्रमाता कमरेड पनि कुनै बेला कमरेड हुनुहुन्थ्यो। उहाँ राष्ट्रमाता कमरेड पनि कुनै बेला कमरेड हुनुहुन्थ्यो। तपाईँ बालुवाटार छिर्नुहोस्, तपाईँ कमरेड खोज्न बालुवाटार छिर्नुहोस्, त्यहाँ कमरेडका पनि कमरेड हुनुहुन्छ। तपाईँ भैँसिन्छ पनि भन्न सक्नुहुन्छ। उहाँ राष्ट्रकाका कमरेड पनि कुनै बेला कमरेड हुनुहुन्थ्यो, कुनै बेला ती कमरेड गोन्जालो जस्तै हुनुहुन्थ्यो। तपाईँ खुमलटार जानुहोस्, तपाईँ कमरेड खोज्न खुमलटार जानुहोस्, त्यहाँ झन् महाकमरेड हुनुहुन्छ। कुनै बेला उहाँ अज्ञात विद्रोही कमरेड हुनुहुन्थ्यो। इतिहासको चक्रवृद्धि ब्याज पाएर कमरेड इतिहास खोर हुनुभएको छ। आफू कमरेड भएको कुरा सम्झँदै उहाँ बेला बेला झस्कनुहुन्छ र इतिहासको कमरेड पखाल्न धन्य धन्य चौ महायज्ञमा धाउँदै गर्नुहुन्छ। तपाईँ सिंहदरबार छिर्नुहोस्, बाफ्रे बाफ। तपाईँ सिंहदरबार छिर्नुहोस्, बाफ्रे बाफ, त्यहाँ कमरेड नै कमरेडको घुइँचो पाउनुहुन्छ। तपाईँ सिंहदरबार छिर्नुहोस्, बाफ्रे बाफ, त्यहाँ कमरेड नै कमरेडको घुइँचो पाउनुहुन्छ। भोका स्याल जस्ता कमरेडहरू हातमा फाइल बोकेर यत्र त्यत्र यत्र तत्र चहार्दै हुन्छन्। टेबल पुस्नेदेखि टेबल पुछाउनेसम्म, फाइल ओसार्नेदेखि फाइल सदर गर्नेसम्म त्यहाँ कमरेड नै कमरेडहरू भेटिन्छ। तपाईँ कसै गरी नागार्जुन छिर्नुभयो भने पनि, तपाईँ कसै गरी नागार्जुन छिर्नुभयो भने पनि त्यहाँका निवासीले तपाईँलाई सुटुक्क भन्नेछन्, मैसाको बिहेमा गएको बखतदेखि म पनि कमरेड भएँ नि। पहिले पो म राजा, अहिले त म पनि कमरेड वा सो सरह र उहाँहरू पनि कमरेड वा राजा सरह। कुनै बेला कमरेड शब्दमा एउटा ओज थियो, एउटा गरिमा थियो। कमरेड शब्द उच्चारण गर्दा एउटा प्रेमिल कम्पन छुट्थ्यो। कमरेडहरू नानीहरू जस्तै प्यारा थिए, कमरेडहरू आमा बुवा जस्तै आदरणीय थिए। लोभ पापबाट मुक्त अर्कै धातुले बनेका प्राणी थिए कमरेडहरू। हिजो आज कमरेड शब्द आवारा केटाहरूले या सेना र प्रहरीका जवानहरूले रिसाउँदा प्रयोग गर्ने थेगो जस्तै अपशब्द भएको छ। देशैभरि कमरेडहरू छन्, तर चित्तले खाएको एउटै कमरेड भेट्न बर्मजियाको पेडा पसल जस्तै भएको छ। आऊ आऊ इतिहास खोरहरूको जिब्रोबाट कमरेड शब्द खोसौँ, आऊ इतिहास खोरहरूको जिब्रोबाट कमरेड शब्द खोसौँ र ती मान्छेहरूलाई फिर्ता गरौँ जो यसका हकदारहरू हुन्, ती मान्छेहरूलाई फिर्ता गरौँ जो यसका हकदारहरू हुन्। धन्यवाद।